शाखाका प्रमुख हुनुहुन्छ भीमप्रसाद ढकालज्यू, धन्यवाद छ। उहाँ हाम्रो अभिभावक नै हुनुहुन्छ। र घुन्चा फाउन्डेसन एउटा सानो संस्था हो, तर यति बेलाको समयमा संस्था सानो भए पनि, यो चिज सानो भए पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। मास्क लगाउँ भनेर हामीले भनिरहेका छौँ, हात साबुन पानीले मिची मिची धोउँ भनेर। र यो मास्क चाहिँ मैले के सोचेँ भने म कामको सिलसिलामा बाहिर निस्किँदाखेरि मैले महिला दिदीबहिनीहरू, ट्राफिक प्रहरी महिला दिदीबहिनीहरू फिल्डमा ड्युटीमा बसिरहनु भएको देखेँ र उहाँहरूलाई मैले निहालेँ। मनमा मैले प्राउड फिल गरेँ महिला दिदीबहिनीहरू फिल्डमा खटेको देख्दा। तर सुरक्षित उहाँहरू स्वयं हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा उहाँले लगाउनु भएको मास्क, मैले KN95 mask लगाएको थिएँ, उहाँहरूले नर्मल लाउनु भएको थियो। मभन्दा महत्त्वपूर्ण चाहिँ उहाँहरू हो अहिलेको समयमा। तसर्थ मैले लगाउनु भन्दा उहाँहरूले लगाउनुपर्छ भन्ने मैले महसुस गरेँ। र धेरै होइन, जति पनि अहिले काठमाडौँमा महिला दिदीबहिनी, ट्राफिक महिला दिदीबहिनीहरू फिल्डमा खटेर काम गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ, सुरक्षा दिइरहनु भएको छ, उहाँहरूको लागि मेरो यो सानो एउटा उपहार स्वरूप योगदान हो। र KN95 जति दिदीबहिनीहरू हुनुहुन्छ, मैले अहिले सुन्दा 160 जतिजना जति हुनुहुन्छ अराउन्ड, र उहाँहरूलाई मैले दिने सोच गरेकी छु। कृपया तपाईँहरू पनि सबैभन्दा पहिला त म प्राउड फिल गर्छु, मेरो राइट साइडमा महिला दिदीबहिनी दुईजना हुनुहुन्छ। महिलाहरू हरेक क्षेत्रमा आउनुपर्छ, यो एउटा सन्देश पनि हो र आएका महिलाहरूलाई प्रोत्साहन दिनु पनि हामी महिलाको दायित्व हो। त्यसैले पनि उहाँहरूप्रति एकदम मनैदेखि सल्युट गर्न चाहन्छु। र मैले घुन्चा फाउन्डेसनको तर्फबाट केही मास्कहरू र ग्लोभ्स पनि वितरण गरेकी छु। Let's see, हामी आउँदा भावी दिनहरूमा फेरि पनि अगाडि बढ्नेछौँ र तपाईँहरू पनि यसरी नै सहयोग गर्न चाहनुहुन्छ भने महिला ट्राफिक प्रहरी अथवा महानगरीय ट्राफिक महाशाखाले मागेको होइन है, यदि तपाईँहरू दिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। आशा गरौँ। इन्सपेक्टर साहब हुनुहुन्छ, मनिषा बुढाथोकी मेरो साइडमा हुनुहुन्छ, उतापट्टि हाम्रो म्याम हुनुहुन्छ, उहाँले यो कालो कपडाको मास्क लाउनु भएको छ र अहिलेबाटै म एउटा हस्तान्तरण गर्न चाहन्छु, त्यसलाई परिवर्तन गरेर चाहिँ उहाँले यो लगाउनु हुनेछ। र यसै गरी नेपाल सरकारले लागू गरेको लकडाउनलाई पनि हामी सबैले नियम पालना गरौँ र साबुन पानीले हात मिची मिची धौँ, यो पनि भन्न चाहन्छु। र महिला दिदीबहिनीहरूको सुरक्षाको लागि मैले चालेको कदमलाई तपाईँले पक्कै पनि मन पराउनुहुनेछ भन्ने आशा गरेकी छु। र यो चाहिँ म उहाँलाई वितरण गर्न चाहन्छु र हजुरबाटै दिन चाहन्छु हो। ओके, ल यो लगाउनु होला है, यो खोलेर सर्टमा। र मैले यो अहिले उहाँलाई हस्तान्तरण पनि गरेँ। ल
यो चाहिँ 8-10 दिनसम्म हुन्छ, धोएर राख्नु लगाउँदा हुन्छ।
हजुर, धन्यवाद छ यहाँहरू सबैलाई सहकार्य गर्नुभएकोमा धन्यवाद।
हस्।